नेपाल औषधि व्यवसायी संघ कर्णाली प्रदेशको जग्गा खरिद गरी भवन निर्माण गर्ने महान अभियानमा यहाँहरूले गर्नुभएको योगदानको उच्च कदर गर्दै यहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्मान पत्र ग्रहण गरिदिनको लागि श्री भुवन बहादुर खड्काज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँबाट रु 5005 रुपियाँ प्राप्त भएको थियो र सम्मान पत्र प्रदान गरिदिनुको लागि प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि लगायत सभा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री शिवहरि रोकाईज्यू रु 10,000। Shri Asia medicine distributor Nepalgunj रु 11,000। Asia medicine distributor. Shri Rudrabahadur Khadka रु 11,111। श्री राकेश चन्द्र कुमार रु 15,000। श्री लछिराम महतज्यू रु 21,111। श्री कुमार खतिवडाज्यू रु 25,000। श्री निर्मलदीप ओलीज्यू रु 25,525। निर्मलदीप ओलीज्यू। श्री पृथ्वीनाथ योगीज्यू रु 31,101। श्री घनश्याम अधिकारीज्यू 51,111। सम्मान ग्रहण गरिदिनुको लागि म श्री निर्मलदीप ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। रकम रु 25,500 रुपियाँ र प्रदान गरिदिनुको लागि सभा अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू लगायत अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल औषधि व्यवसायी संघ लुम्बिनी प्रदेश रु 50,000 सम्मानपत्र ग्रहण गरिदिनुको लागि प्रदेश अध्यक्ष युवराज नेपालीलाई हार्दिक अनुरोध गर्दछु। श्री घनश्याम अधिकारीज्यू रु 51,111। श्री पदम केसीज्यू रु 50,100।
Bluetooth mode.
त्यसै गरी सम्मान ग्रहण गरिदिनुको लागि ज्योति अस्पताल प्रणाली सञ्चालक यशोदा थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। केन्द्रीय महासचिव श्री श्रीधर खनालज्यू रु 1 लाख। श्री टङ्क अधिकारीज्यू रु 1 लाख। श्री दिपा कुमारी दाहाल रु 1 लाख। श्री राहुल खण्डेलवाल रु 1 लाख ग्रहण गरिदिनुको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हुनुहुन्छ। श्री गोमन खैर नेपालीज्यू रु 1,00,005। श्री पूर्णगुण थापा रु 1,00,005। श्री धर्मराज रावल रु 1,51,000। श्री सरिता रोकाए रु 1,51,000। श्री दीर्घा कुमारी विष्ट रु 1,00,777। श्री मङ्गल कुमार शर्माज्यू रु 1,00,777। श्री जयदेव अवस्थीज्यू रु 1,01,000। श्री पदम केसीज्यू रु 50,100। श्री रामप्रसाद खरेलज्यू रु 1,01,000 ग्रहण गरिदिनुको लागि म प्रदेश अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। लुम्बिनी प्रदेश अध्यक्षज्यू। श्री विनय रस्तोगी रु 1,01,000। श्री बालकुमारी रखालज्यू रु 1,05,222। श्री मितेरी मेडिसिन डिस्ट्रिब्युटर नेपालगञ्ज रु ललित कुमार बालन छेत्री रु 1,11,000। श्री रामप्रसाद खरेलज्यू रु 1,01,000 ग्रहण गरिदिनुको लागि म लुम्बिनी प्रदेश अध्यक्ष दुर्गा रु 1,51,111। श्री कविराज कणेलज्यू रु 1,77,777। भर्खरै वैशाख 6 गते सम्पन्न सुर्खेत उद्योग वाणिज्य सङ्घको निर्वाचनमा यस प्रदेश कार्य समितिका सचिव, प्रदेश सचिव रविन्द्र थापा सबैभन्दा बढी मतका साथ विजय, सदस्य पदमा विजय हुनुभएकोमा उहाँलाई सम्मानसहित बधाई ज्ञापन गर्ने कार्यक्रम छ र सम्मान पत्र ग्रहण गरिदिनको लागि रविन्द्र थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनको लागि म आज यस कार्यक्रमका सभाध्यक्षज्यूलाई लगायत प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी सुर्खेत जिल्ला शाखाका अध्यक्ष तथा प्रदेश कार्य समितिका प्रदेश सदस्य रणबहादुर खड्काज्यू पनि अत्याधिक बहुमतका साथ सुर्खेत उद्योग वाणिज्य सङ्घको सदस्यमा निर्वाचित हुनुभएकोमा उहाँलाई बधाई तथा सम्मान कार्यक्रम रहेको छ। सम्मान ग्रहण गरिदिनु हुनको लागि म श्री रणबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्मान ग्रहण गरिदिनु हुनको लागि म श्री हरि खड्काज्यूलाई अनुरोध गर्दछु। रकम रु 1,00,005। कृपया सम्मान प्रदान गरिदिनुको लागि सभा अध्यक्ष, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लागि म श्री एसआर पाण्डेज्यूलाई अनुरोध गर्दछु। रु 2,10,110 सम्मान प्रदान गरिदिनु हुनको लागि सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रु 2,30,010।
रु 2,40,000। सुर्खेत जिल्ला शाखाको तर्फबाट रु 5 लाख प्रदान भएको थियो। सुर्खेत जिल्ला शाखाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यू तथा सदस्यज्यूहरूलाई म अगाडि बोलाउन चाहन्छु। सुर्खेत जिल्ला शाखा अन्तर्गतका व्यवसायीज्यूहरूले उठाएर व्यक्तिगत रूपमा योगदान गर्नुभएको थियो। साथै जिल्ला शाखा सुर्खेतले पनि शाखाको तर्फबाट रु 5 लाख प्रदान गरेको थियो। यसको लागि जिल्ला शाखा सुर्खेतलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। सम्मान पत्रको बेहोरा म वाचन गर्न गइरहेको छु। नेपाल औषधि व्यवसायी संघ कर्णाली प्रदेशको वार्षिक साधारण सभा तथा दोस्रो प्रदेश अधिवेशन समारोह 2082 शुभ अवसरमा यस सङ्घको जग्गा खरिद गरी भवन निर्माण गर्ने अभियानलाई सफल बनाउन केन्द्रीय अध्यक्ष श्री प्रकाश कुमार खण्डेलवालज्यूले प्रदान गर्नुभएको उल्लेखनीय आर्थिक योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँको आगामी जीवन पुष्पित, पल्लवित र सुवासित बन्दै जाओस्।
प्रमुख सल्लाहकारज्यूले 5 मिटर जग्गा हामीलाई चाहिँ प्रदान गरेर हामीले एउटा हौसला प्रदान गर्नुभयो अथवा हाम्रो ठुलो आवश्यकता परिपूर्ति गरिदिनु भयो। त्यसै गरी केन्द्रीय अध्यक्षज्यूले चाहिँ यो प्रक्रिया अगाडि बढाउनुहोस्, हम आपके साथ में है, म तपाईँको साथमा छु भनेर भन्नुभयो। त्यो कुरा हामीले कति बुझ्यौँ कति बुझेनौँ त्यति बेला चाहिँ। तर जब उहाँले एउटा अङ्क हामीलाई चाहिँ म यति तपाईँलाई चाहिँ सहयोग गर्छु भनेर एउटा अङ्क चाहिँ जब सुनाउनु भयो, त्यसपछि बल्ल यो कामले चाहिँ पूर्ण रूप पाउँछ, यो काम चाहिँ सार्थकतापूर्वक यो चाहिँ गन्तव्यमा पुग्छ भन्ने कुराको चाहिँ हिम्मत व्यक्तिगत रूपमा चाहिँ मलाई प्राप्त भएको कुरा यस सम्मानित सभा समक्ष अनुरोध गर्न चाहन्छु। अङ्क 1, 2, 4, 5 को कुरा यहाँनिर छैन। नेपाल औषधि व्यवसायी संघ कर्णाली प्रदेश र जिल्ला शाखा सुर्खेतको संयुक्त कार्यालय हुने गरी हामीले चाहिँ सुरुवात गरेको यो अभियानमा हाम्रा केन्द्रीय अध्यक्ष एवं आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय व्यक्तित्व प्रकाश कुमार खण्डेलवालज्यूले हामीप्रति देखाउनु भएको सदाशयता, हामीलाई गर्नुभएको सहयोग, हामीलाई दिनुभएको हौसला र आफ्नो योगदानको उच्च शब्दमा सम्मान गर्दै यहाँहरू सबैले एकपटक आफ्नो ठाउँबाट उठेर तालीका साथ उहाँलाई सम्मान गरिदिन म सबै समक्ष विनम्रतापूर्वक अनुरोध गर्छु। र हामी सदैव केन्द्रीय अध्यक्षज्यूको साथमा रहने, केन्द्रीय अध्यक्षज्यूको साथमा रहने र केन्द्रीय अध्यक्षज्यूको निर्देशन र इसारा अनुसार अगाडि बढ्ने कुराको प्रतिबद्धता पनि यहाँनिर प्रकट गर्न चाहन्छु। धन्यवाद।
हाम्रो यस अधिवेशनलाई सफल बनाउनका लागि अहिले हाम्रो केही औषधि कम्पनीहरूले आर्थिक तथा अन्य सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि म सम्मानका लागि बोलाउन चाहन्छु। अधिवेशन सम्पन्न गर्नको लागि नोभा जेनेटिका प्रणालीले रु 25,000 सहयोग गर्नुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद सहित यो सम्मान पत्र ग्रहण गरिदिनको लागि बजार प्रतिनिधि रेशमलाल गुरुङलाई म अनुरोध गर्दछु।